राज्यविहीनताको रात जस्तै कट्टर गणतन्त्रवादीले पनि तपाईँ सम्झनुहोस् त, यो देशको सबैभन्दा कट्टर गणतन्त्रवादीले पनि के सम्झ्यो, के परिकल्पना गर्यो भने आर्मी कहिले सडकमा आउँछ, सेना कहिले सडकमा आउँछ। तपाईँ हामीले महसुस गरेनौँ? हामी थरथर काँपिराखेको थियौँ, हरेक नेपाली जनता कतिखेर सडकमा सेना आउँछ र हामीलाई सुरक्षा दिन्छ। एउटा कट्टर गणतन्त्रवादीले पनि तपाईँको त्यो समय, म भन्छु यो देशमा 17,000को रगतमा स्थापित गराएका प्रचण्डले पनि त्यो समय ठिकै छ आर्मीले कु गर्यो भने पनि बरु बाँचिन्छ होला भनेर बस्न बाध्य हुनुभयो। तर सेनाले आफ्नो विवेक प्रयोग गर्यो। सेनाले त्यस समयमा सत्ता लिएन, संरक्षण दियो, किनभने उसलाई थाहा छ यो देशले अभिभावक खोजेको छ, सेनाको कु खोजेको होइन। आन्दोलन पश्चात हिरो हुन्छु म त, देश नेतृत्व गर्छु भन्ने प्रचण्डले आज आफ्नो पार्टी माओवाद खारेज गरेर हेर्नुहोस् त, 17,000 नेपालीलाई मारेको थियो, 2 लाख तपाईँको युवाहरू विस्थापित भएका थिए, 6 लाखले चाहिँ देश छोड्न बाध्य भएका थिए, लाखौँको सङ्ख्यामा चाहिँ तपाईँको उद्योगहरू बन्द भएर ल्याएको माओवाद, त्यो माओवाद उहाँले खारेज गर्दै आज आफ्नो अस्तित्वगत सङ्कट आएपछि अर्कै पार्टी बनाउनु भयो, अर्कैतर्फ विलिन हुनुभयो। खोइ त उहाँ त यो जेनजी आन्दोलनपछि त म प्रचण्ड हुँ, म नेतृत्व गर्छु भनेर प्रतिपक्ष दलको बैठकबाटै भाग्नु भएको होइन। रासोपाको पार्टी अध्यक्ष जेलबाट पुरै भयङ्कर ठुलो आवाज गरेर गडगडाएर गाडीबाट हात हल्लाउँदै अबको प्रधानमन्त्री मै हुँ जसरी निस्किनु भएको होइन। के गर्यो त? स्वीकार्यो जेनजीले। हाम्रो पार्टीले पनि त्यो समय यो शून्यतामा हेर्नुहोस् त, जुन राजनीतिक शून्यता हामीले दियौँ, यो गणतन्त्रले डेलिभरी नदिएको कारणले गर्दा यो आन्दोलन भएको हो। तपाईँ हामी आक्रोशित भएको हो डेलिभरी नदिएको कारणले गर्दा। र बाह्य शक्ति त पछि आउँछ, त्यो बाह्य शक्तिलाई आउने वातावरण त नेपाली जनता र नेताहरूले नै बनाएको हो, त्यो शून्यतामा उनीहरूले खेलेको हो। त्यसैले गर्दाखेरि यो देशमा के हुन्छ, कस्तो व्यवस्था हुन्छ भन्ने निर्णय तपाईँ हामीले लिने हो। तपाईँको एउटा रिफ्युजी क्याम्पमा एकजना बुवाले मलाई भन्नुभएको थियो, कमिलाको टाउको जत्रो मात्रै माटो तिम्रो हो र त्यो तिम्रो देश हो भने त्यसको ठुलो महत्त्व हुन्छ छोरी। हामी जस्तो रेफ्युजीलाई सोध जसको देश छैन, एकादेशमा मेरो देश थियो भन्ने अवस्था आएको छ। अहिलेको अवस्थामा हामीले मनन गर्नुपर्ने कुरा यही हो। हाम्रो विचार, सिद्धान्त, पार्टीभन्दा माथि देश नै छ। यो देशको माटो हामीले जोगाउन सकेनौँ भने एकादेश हुन जान्छ।